नेपाल सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेखका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट रहेको बताएका थिए। कोभिड-19को संक्रमण दिनानुदिन बढ्दै गएपछि सरकारले यही माघ 15 गतेसम्म सिनेमा हल र फिटनेस सेन्टर बन्द गर्ने निर्णय गरेको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री कार्कीले सार्वजनिक स्थलमा भिडभाड कम गर्न मनोरञ्जन क्षेत्रलाई माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको जानकारी दिएका थिए। प्रतिनिधि सभाको बैठक माघ 16 गतेसम्मका लागि स्थगित भएको छ। यसअघि माघ 6 गते सोमबार दिउँसो 1 बजे बस्ने भनेको बैठक कोरोनाको संक्रमण बढेको भन्दै स्थगित गरिएको हो। संघीय संसदका महासचिव भरतराज गौतमले एक सूचना प्रकाशित गर्दै संसद बैठक अब माघ 16 गते आइतबार दिउँसो 1 बजे बस्ने निर्णय भएको जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बतास समूहले सञ्चालन गर्दै आएको गौशाला स्थित नेपाल भारत पशुपति मैत्री धर्मशाला निर्माणमा दोषी देखिएकालाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। आज उक्त धर्मशाला निरीक्षण गर्दै उनले नियम विपरीत धर्मशाला निर्माण लगायतका अन्य काम गर्नेलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। नेपालमा पछिल्लो 24 घण्टामा 4961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै आज थप 3 जनाको मृत्यु भएको छ भने 435 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। साताको पहिलो दिन आइतबार नेप्से उच्च अङ्कले वृद्धि भएको छ। आज 2.41 प्रतिशतले बढ्दै 69 अङ्कले बढेको नेप्से 2926.75को बिन्दुमा बन्द भएको हो। साथै आज कारोबार रकम समेत वृद्धि भएको छ। आज दिनभर 9 अर्ब 67 करोड 63 लाख बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। शहीद स्मारक डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लबले फराकिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्र क्लबले ब्रिगेड बोयज क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। मच्छिन्द्रको जितमा विमल घरती मगरले 2 गोल गरेका थिए। यस्तै आज हुने भनिएको नेपाल पुलिस र च्यासल बीचको खेल स्थगित भएको छ। खेलाडीमा कोरोना संक्रमण देखिएपछि खेल स्थगित गरिएको एन्फाले जानकारी दिएको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले प्रदेश 1 माथि जित निकालेको छ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले 7 विकेटको जित निकालेको हो। यस्तै आज भएको दोस्रो खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशमाथि जित निकालेको छ। गण्डकीले 5 विकेटले पराजित गर्दै लुम्बिनीले आज दोस्रो जित निकालेको हो। काजाकिस्तानमा एक साता लामो हिंसामा 225 जनाको मृत्यु भएको छ। इन्धनको मूल्य वृद्धि भएको विरोध प्रदर्शनमा उनीहरूको मृत्यु भएको सरकारले पुष्टि गरेको छ। प्रदर्शनका क्रममा मारिएका सर्वसाधारणको सेनाले सामूहिक अन्त्येष्टि गरेको सर्वसाधारणले आरोप लगाएका छन्। मृत्यु हुनेमा 20 जना सुरक्षाकर्मी समेत रहेको बताइएको छ। प्रशान्त महासागरभित्र ज्वालामुखी विस्फोट हुँदा अमेरिका र जापानको तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूमा सुनामीको खतरा बढेको छ। सरकारले तटीय क्षेत्रमा बस्ने नागरिकहरूलाई सुरक्षित स्थानमा जान निर्देशन दिएको छ। प्रशान्त महासागरको टोङ्गा नजिकै ज्वालामुखी विस्फोट भएको अमेरिकाको राष्ट्रिय मौसम सेवाले जानकारी दिएको छ।